बेस क्याम्पतिर लाग्दैछौँ है। उता पछाडि रेडी हुँदैछ भाइ बहिनीहरू।
हेलो सम्पूर्णलाई नमस्ते। हामी चाहिँ आज चाहिँ अस्ट्रेलियन बेस क्याम्प चाहिँ जानलाई रेडी हुँदैछु सबैजना। हाम्रो पूजा, हामी चाहिँ अहिले ट्याक्सीमा आएको, टुँडिखेलसम्म बेसरी गर्नेछ। मेरो नाति है,
Welcome to बजे भ्लग भन न।
ल भन त स्पन्सर ल। हामी चाहिँ बस चढ्दैछ है, अहिले चाहिँ टुँडिखेलबाट बस चढ्दैछ। ओइ प्रज्वल, के हो पानी? ल बाँडा बाँडा। हाम्रो बस बिग्रेर अल्पत्र अवस्थामा छौँ है।
भएन भने यहाँ एकजना स्कुटर सिङ्गल आउनेहरूसँग लिफ्ट मागेर उहाँबाट जिप बोकेर आउँछु।
ह्याङ्जाको भाइरल रोड है, यहाँ चाहिँ एकदम एक्सिडेन्ट हुन्छ। गाडी बन्यो बल्ल। सारा यसरी बसेको छ है। किन रिसाएको दाजु? ओ, हामी चाहिँ धम्पुसबाट अब हामी चाहिँ अस्ट्रेलियन बेस क्याम्पतिर लाग्दैछौँ है गाइस। हो, गाउँमा पनि यस्तो सुक्खा छ है, धम्पुस गाउँ चाहिँ यस्तो छ है। बसमा निदाएर है। यो चाहिँ हामी चाहिँ बसबाट झऱ्यो, बल्ल धम्पुस आइपुग्यो। अब यहाँबाट हामी चाहिँ हिँड्नुपर्छ है। 1 घन्टा भनेको छ हिँड्न सक्नेहरूको लागि। हामी चाहिँ यसो लगभग बच्चा भएको भएर, बच्चाहरू भएको भएर 1.5 घन्टा लाग्छ होला। बाजे नमस्ते। बाजे कता हिँड्नुभयो बाजे डोको बोकेर? कति ठुलो डोको हो बाजे यो? यो पात ल्याउनलाई? ए, यो चाहिँ धम्पुस गाउँ अन्तिम है बाजे? यो चाहिँ है। अब यहाँबाट माथि चाहिँ
यहाँबाट माथि पोथाना।
पोथाना भन्छ?
Australia camp.
Australia camp. ए।
हेलो भनेको चाइनाबाट।
तपाईँ कहाँबाट आउनुभएको?
चाइनाबाट। नेपाल घुम्न। अफ्रिकन।
तपाईँलाई हाम्रो नेपाल कस्तो लाग्यो?
जापानिज पनि रहेछ यता, जापानिज।
हाम्रो ट्रेक गर्ने
मान्छेले क्या दाइ र मलाई क्या जापानबाट आएको।
छ है बच्चा। ए।
जापानिज भन्थ्यो?
जापानबाट आएको जस्तो देख्छु दाइ र क्या दाइ।
500 रुपियाँ जरिमाना रे। हामीबाट सुरु है। ल ट्रेक, ल ल है, हाम्रो ट्रेक चाहिँ अब सुरु हुन्छ। हामी चाहिँ लगभग
त्यो बनायो भने खाएरै आउँथ्यो नि।
के नि? ल अब हाम्रो उसै सुरु है। सबैलाई शुभयात्रा है। हाम्रो ट्रेक चाहिँ एकदम रमाइलो, एकदम सुरक्षित, एकदमै इन्जोय होस् है सबैजना चाहिँ।
गुन्जे ग्याङहरू हो।
गुन्जे ग्याङहरू हो। अब बाजेको चाहिँ यहाँ। बाजे, यो के टोपी हो त नि तपाईँको यस्तो? पूजा भेनाको टोपी हेर है।
ओ, टोपी, टाउको भन्दा टोपी सानो रहेछ।
यस्तै खाले हो कि अड्काउने खाले?
यो चाहिँ मकै रहेछ है।
सल्लाह गरेर आयो क्या हो, एक घन्टा।
मेरो टोपी चाहिँ सेम सेम भयो अरे, सल्लाह गरेको भन्ने कुरा आयो कि हाम्रो छोरोको चाहिँ। हाम्रो आमी पनि हिँडेको छ है आज। हो, घोडेपानी ट्रेकमा चाहिँ 7 वर्षको जर्मनी बच्चाले ट्रेक गरेको थियो। आज हाम्रो 5 वर्षको आमीले। आमी।
पुल, काठको पुल है यो। यो बाटो चाहिँ यता पोथाना पनि जान्छ है।
पोथाना अनि अस्ट्रेलियन बेस क्याम्प है गाइज।
Australian base camp. चास। चास, गाइस, चास।
पूजा गुरुङ। रमाइलो भयो। आमीको साथी रहेछ नि त त्यहाँ एउटा है पूजा।
सानो नानी रहेछ।
यो के ठाउँ रहेछ है यो? पोथाना।
चौर है, कस्तो राम्रो चौर जङ्गल।
ऊ आयो आयो डार्लिङ, ऊ पूजाको डार्लिङ है ऊ चाहिँ। ऊ अर्को।
दिदी।
होइ।
उता हेर्छु क्या, अनि पोथाना जाने बाटो त्यता भनेर भन्नु।
ए, यो पोथना जाने बाटो हो। ए, यो चाहिँ पोथना जाने बाटो रे है। अनि यो चाहिँ अस्ट्रेलियन बेस क्याम्प।
म भन्छु, हामी चाहिँ धम्पुसबाट दुईवटा बाटो आइपुगेछ है। यता चाहिँ पोथाना जाने बाटो, यो बेस क्याम्प जाने, अस्ट्रेलियन बेस क्याम्प जाने बाटो चाहिँ यो
अहिले थोरै माथि अघिको चौरभन्दा।
होइन। फाइनल्ली चाहिँ अहिले बेस क्याम्प आइपुग्नै लाग्यो।
अब लगभग लगभग आइपुग्यो भन्ने कुरा चाहिँ सुनेको छु है, थाहा छैन ढाँटेको कि साँचो हो, तर
कति टाइम लाग्छ अझै, लगभग आइपुग्यो होला सायद अब।
निस्वार्थ दुःख सुखमा साथ दिने भनेको सच्चो साथी के गीत सङ्गीत हो क्या वास्तवमा।
हो, एकदम दुःखमा सुखमा पीडामा थकाइमा है
अरू त यस्तै हो, साथी भनेको कोही चप्पलले झैँ पछाडिबाट पानी छ्याप्छ, कोही उखु झैँ बटरिँदा गुलियो आउँछ, के गर्ने गुलियो तितो सबै हुन्छ।
पानी छ्याप्छ, धुलो छ्याप्छ।
तर गीत सङ्गीत भनेको त यस्तो निस्वार्थ साथी हो क्या, दुःखमा रोइदिने सुखमा हाँसो खुसी दिलाउने भनेको नै गीत सङ्गीत हो भन्न चाहन्छु।
यहाँ
मर्दी हिमालको बाटो निस्कने यता, यो चाहिँ मर्दी हिमाल जाने बाटो है।
त्यताबाट जानुहुन्छ कि तर्सिनु नेक्स्ट इयर।
अनि यो चाहिँ हामी चाहिँ अस्ट्रेलियन बेस क्याम्प आइपुग्यो है। यहाँ चाहिँ पिङ खेलिरहेको छ।
200 रुपियाँमा लैजा नानी।
उनीहरू चाहिँ होटलमा चाहिँ यसरी खेलिसकेछ।
पनि खेलौँ है। मैले नवीन दाइलाई नै भनेको
एउटै होला नि होटल कि। पोखराको पखेटा, कागती, लसुन।
के। यो चाहिँ मिट मसला है, यो मिट मसला चाहिँ मासुमा हालेर मोल्ने।
अब हामी चाहिँ यहाँ चाहिँ What happened?
हेलो।
ए आफ्नो भाइ र छोरा खेलेको हेरेछ। यिनीहरू चाहिँ गेम खेल्दैछ होइन। आजको हाम्रो बसाइ चाहिँ यहाँ हुन्छ। हामी चाहिँ बार्बिक्यू गरेर खान लागेको छु। ल मैले पनि हान्छु अब। ल ओइ आमी, तिमी पनि खेल्ने हो? आज नो मनी भेटेन यहाँ, यस मनी छ नि त। यिनीहरू चाहिँ भुङ्डा खेल्दैछ क्या।
1, 2, 3, v1. We try and get off.
तैमा
Yeah, just get the ball. Okay.
ल
Yeah, okay, no problem.
Okay.
Okay, let's.
फेरि ढलाइदिए।
ऊ त पास गर ल।
टिम बनान पहिला।
उसले गर्ने गोल। बिचरा। ल है ल है।
कहाँ हानेको?
वा आमी, ओइ दादालाई माया गरेको हो, हजुरको दादालाई। नक्कली। ओइ प्रज्वल, ए खेलाउनु त च्याउ च्याउ कलमा मुनामा।
ल ल ल, बन्डु बन्डु उता दिएन, माथि आइज न त फेरि गयो यस्तो मान्छे हेर्न दौडिनै सक्दैन।
ओइ बाबु चाहिँ मिङ्गे ते।
खोइ बाबु खोज्न जाउँ न।
बुझाइदेऊ कसैले।
अरू गाउँ न।
रगत लाग्यो नि। तपाईँ चिसो चिसै रहेछ भाइ।
भवानी
ए लाउनु त यो लसुन पेस्ट गरेर ल्याउनु त।
बाजे डन रे। ल ल है एभेन ल हाने ल एभेन ल ल ओ आएको तापा। भाउजू
बार्बिक्यू सुरु भयो ल गाइज, ओ बार्बिक्यू सुरु भयो ल। चिकन विङ्स है यो चाहिँ। गाइजहरू खाँदै हो? खाँदै हो। हेलो सानो मान्छे, हेलो, के खाएको?
अब हाम्रो चाहिँ प्लेट ल्याउनु पर्यो होइन।
पूजा हजुर। कोक डार्लिङ फेन्टा भन न।
सुस्ला बजे।
फेन्टा हाल्दो रे, फेन्टा।
सुस्ला बजे।
यहीँ बसेर खाइनु हुन्छ कि? किम्ची।
कान्छी
कोक फेन्टा। ए हो भयो नि त अनि।
सुस्ला बजे कोक हो कि फेन्टा?
खायो है?
ए कोक हो कि फेन्टा के अर्को?
कोक हो। 8000।
पुनः मलाई बोलाएको हो। 8000 हो कि?
दिदी हामी 8000। कोक हो। हेलो नवीन, आमामामा बाघले चाहिँ कोपारे यसले। आमामामा हेर त बाघले चाहिँ। हजुर। हँ?
बङ्गुरको ल्याउ त, ल्याउन आउनु हुँदैछ।
मेरो हात खाली नै छैन। मिठो छ? चिसो छ?
मुलको पानी, अस्ट्रेलियाको मुलको पानी।
अस्ट्रेलियामा मुला आउँदो रहेछ है।
अस्ट्रेलिया।
तपाईँ र मलाई एउटा प्लेटमा हाल्नु दिदी। तिमीहरूलाई अगाएन क्या है।
पूजा अब
चक्कु ल्याउनु भनेपछि
ल्याउँछु क्या अब म।
ल लिएर आउनु।
त्यो किचनको भाइहरूलाई पनि दिनु बिचरा अलिअलि है।
तिनीहरूलाई दिने हो क्या।
बाबुजु यिनीहरू चाहिँ खाना लाख है यहाँ। ल
खतरा टोकेको गाउँले उसले त। अब मैले टोकेको बिचमा। खाउ त यिनीहरूलाई खानु ल, ल खाऊ ल।
काट्ने मान्छे को हो?
खाऊ। यसो चोपेर खाऊ न।
कजल खाऊ ल, पोक खाऊ ल।
निम्बु यहाँ हाल न, यहाँ चटनी के यहाँ।
जसले खायो खायो अब। खाऊ काजु खाऊ।
चखाउने।
पुनम।
अँ।
ए Miss you Sugandha darling, miss you Manak है।
I miss you very much.
मनक, सुगन्धा, प्रीति हामीले एकदम सम्झेछ है, मिस गरेछ है हाम्रो साथीहरूलाई है। सुगन्धा बिरामी छ, मनकको इक्जाम छ, प्रीतिको चाहिँ घरमा पूजा छ। के गर्ने साथीहरू सबै रमाइलो गर्यो है, आज छुट्यो।
ए मलाई खुलाउनु रे सानोले।
सानो वाउ, मम्मीलाई खुवाउनु ल, टेस्ट गर्नु रे है मम्मीलाई चाहिँ। कस्तो रहेछ टेस्ट भनिदेऊ।
आहा, मिठो छ मिठो, thank you.
पर्फेक्ट। वाह।
मलाई त तपाईँ किन जान्ने? अब हजुर खाइसक्यो है।
हाम्रो आमी है एकदम ज्ञानी छ, सबैलाई एकै नाचको माया गर्छ होइन।
यो मासु खायो, यो राम्रो
उसले
यो हजुर, यो यसो भाइ, यो हजुर।
आफूले खाएको सबैलाई खुवाउन खोज्छ होइन।
ए त्यसमा खाने ए
सबै कुरा भेरी गुड छ के, तर हाम्रो आमी चाहिँ होइन एबिसिडी पढ्ने भन्यो भने चाहिँ बोर हुन्छ होइन।
ए हजुर खाइसक्यो अब है त्यो है।
यसरी टेस्ट गराउने रे क्या उसले चाहिँ।
हस् चिसोमा चिसो भयो।
वा गुड काजु, उसले चाहिँ टेस्ट कस्तो छ काजु?
एकचोटि पो रहेछ खाने है।
गुड छ, पर्फेक्ट।
मिठो छ, गुड छ भन न।
डाँकाहरू क्या यिनीहरू, डाँकाहरू यिनीहरू।
यता छाटोतिर बस्ने।
है उहाँले। बाजे दियो दियो। ओइ ओइ, Come on, welcome please. Yeah. हाम्रो बाजे है, हाम्रो नेपाली गीतमा नाचेर उहाँले चाहिँ रमाइलो गर्नुभएछ है। हामी चाहिँ मजाले रमाइलो गरिरहेको छ। यो अस्ट्रेलियन बेस क्याम्प है। ओइ भाजी मन पर्यो। मेरो भाउजू नाच्नु होला है अहिले चाहिँ।
एकदम रमाइलो भयो
है। हाम्रो कोरियन बाजेहरू पनि धेरै नाच्नुहुन्छ। कालो चस्मा लौ है मैया विशाल बजारको। पूजा गुरुङ चाहिँ आज दुईजना हिरो रहेछ यहाँ।
चिया खाँदैछ हाम्रो बुहारी नानीले, बुहारी नानी चिया खाँदैछ। हाम्रो गाइजहरू सबै डाँडामा पुरा गरेर यहीँ साली भेनाको चाहिँ यहाँ फेरि छुट्टै रौनक छ क्या।
आहा, हामी चाहिँ खाजा खाँदैछौँ है। अब चाहिँ फर्किने क्रममा अब खाजा साजा खाएर झर्ने भवानी।
हामी चाहिँ अस्ट्रेलियन बेस क्याम्पबाट एक नाइट बसेर रमाइलो गरेर अहिले हामी वान नाइट अहिले हामी पोखरा झर्दैछौँ है गाइस।
पोखरा झर्दैछ है अब।
लाउरे सलाम दाया र बायालाई छड्के सलाम दाई छ मेरो भेनालाई सलाम दाया र बायालाई छड्के सलाम दाई छ मेरो मायालाई रेलै सलाम।
ओह्रालो आयो भने चाहिँ छ्या ओह्रालो ठिक, अनि ओह्रालो आयो भने चाहिँ छ्या उकालो ठिक भन्ने एउटा डायलग चाहिँ दिइराख्नुहुन्छ उहाँले जिन्दगीको कोरेको। अस्ट्रेलियन बेस क्याम्प जानेको यो बोर्डर है, यहाँ चाहिँ यो उता चाहिँ पोथाना जाने, माथि चाहिँ अस्ट्रेलियन बेस क्याम्प जाने यो चौरमा आइपुग्यो हामी चाहिँ अहिले चाहिँ। हामी चाहिँ एकदमै गर्मी भएछ है आज चाहिँ।
नाचेछ कि यिनीहरू चाहिँ बजाएर है।
स्पन्दन किन ननाचेको?
हजुर खै कुन
हेर बहिनी रुखमा रे।
ओह्रालो झर्नै गाह्रो दाइ अम्पुसको ओह्रालो।
ओहै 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 ओहै, ल पूजा, ल पूजा छिटो, पूजा छिटो।
हे मकै हुन्छ दाइ तरुनी देखेर झरम झरम दाइ हात गोडा टेकेर।
नाचे। बाबुलाई देख्यो भने चाहिँ उसलाई थकाइ लाग्छ होइन, एक्लै भयो भने चाहिँ ऊ चाहिँ हिँड्छ कि फेरि। दैछु। भाङको बुटको के भाङको जस्तो बुन्नुभएको उहाँ दिदीले बुन्नुभएको यहाँ धम्पुसको दिदीले। है ल खै हो मेरो बाबु, मेरो भदरले चाहिँ जानेको रहेछ कि जे होस्। अब सिला टिपेर पातमा हाल्नुपर्छ होइन। बाबु कसको लागि जम्मा गरेको र है? हामी चाहिँ त्यहाँ गएर खाने हो है खाना चाहिँ, हाम्रो खाना चाहिँ त्यहाँ गएर खाने है। हामी चाहिँ अहिले यो धम्पुसको तल यता जङ्गल हिँड्दैछु। ल है उहाँहरू चाहिँ यसरी मकै खानुभएको छ। यो चाहिँ तल धम्पुस है। ल हेर्नुहोस्, हामी चाहिँ यो माथिबाट आएको कि त्यो डाँडाबाट हामी चाहिँ यसरी आयौँ। पराल हाम्रो आविन होइन, आवेन हो, hello.
This is my wife, Rose.
ओ नमस्ते नमस्ते। ल मेरो बुहारी पनि भेटेँ मैले अब चाहिँ।
I played football with them.
ल ल ल ल, मेरो त बुहारी पनि रहेछ नि त, मेरो छोराको त गाँठे।
Nice to see you.
हामी चाहिँ यहाँ हिजो बाबुहरूसँग फुटबलसँगै खेलेको थियो, अनि हामी छुटेको थियो, अहिले चाहिँ फेरि सँगै भयो बाटोमा चाहिँ। हाम्रो टोलीहरू झरे बिस्तारै। खानु अर्कोले खान्न
यहाँ खाइराखेको होला, दिनु न बरु पहिला।
घट्टे खोलामा है।
ल हिँड जाऊँ अब, मन जाने हो।
फाइनली टुँडिखेल आइपुगेँ है गाइज हो। बाई बाई सबैलाई।